हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आजको रेसिपीमा मैले च्याउबाट बन्ने एकदमै मिठो एकदमै क्रन्ची पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो छ, खाँदाखेरि पनि एकदमै मिठो र क्रन्ची खालको बन्दछ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले च्याउलाई लिएको छु। यो च्याउलाई मैले मजाले पखालेर यसरी ठुल्ठुलै पिसमा कटिङ गरेर लिएको छु। च्याउलाई चाहिँ बोइल गर्नको लागि यहाँनिर मैले पानीलाई तताउन राखेको छु। पानी पनि उम्लिसकेको छ। अब च्याउलाई हामीले हाफ बोइल गर्नुपर्ने हुन्छ। अब यसलाई मिनिमम 3 मिनट जति चाहिँ बोइल हुन दिने। यहाँ चाहिँ च्याउ बोइल भइरहेको छ। च्याउ बोइल भइरहँदा चाहिँ अब यसलाई चाहिने ब्याटरलाई रेडी गर्ने। ब्याटर बनाउनुको लागि यहाँनिर मैले कचौरालाई ठिक पारेको छु। अब यो कचौरामा मैले बेसनलाई राखेँ 3 चम्चा। त्यसपछि पकौडालाई एकदमै क्रिस्पी बनाउनुको लागि यहाँनिर मैले चामलको पिठोलाई लिएको छु। चामलको पिठोलाई पनि राखेँ। यसले चाहिँ पकौडालाई स्वादिलो पनि बनाउँछ र एकदमै क्रन्ची क्रिस्पी टाइपको बनाउँछ। अब मैले थोरै बेसारलाई राखेँ कलरको लागि। त्यसपछि यहाँनिर चिल्ली फ्लेक्सलाई पनि राखेँ। कतिको पिरो खानुहुन्छ हजुरहरूले त्यही अनुसार राख्न सक्नुहुन्छ। थोरै जिरा धनियाँको पाउडरलाई पनि राखेँ र ज्वानोलाई पनि राखेँ थोरै। स्वादअनुसार नुनलाई पनि राखेँ। अब यसलाई यत्तिकै राम्रोसँग मिक्स गर्ने। त्यसपछि थोरै थोरै पानीलाई राखेर ब्याटर तयार गर्ने। यहाँ चाहिँ ब्याटर बनेर रेडी भइसकेको छ। ब्याटर चाहिँ हामीले बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। धेरै पातलो टाइपको पनि बनाउनु हुँदैन र धेरै बाक्लो टाइपको पनि बनाउनु हुन्न। एकदमै पर्फेक्ट खालको ब्याटर हामीले बनायो भने पकौडा एकदमै मिठो हुन्छ। यहाँ चाहिँ च्याउ पनि बोइल भएर रेडी भइसकेको छ। अब यसलाई म निकाल्छु। यहाँ चाहिँ मैले च्याउलाई यसरी प्लेटमा निकालिसकेको छु। त्यसपछि यो ब्याटरमा च्याउलाई यसरी डिप गर्ने। अनि यसरी च्याउमा यो ब्याटर राम्रोसँग लाग्ने गरी कोटेड गर्ने। यहाँनिर मैले पकौडा बनाउनको लागि प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब यसमा मैले तेललाई राखेँ। तेललाई चाहिँ तात्न दिने राम्रोसँग। यहाँ चाहिँ तेल एकदमै राम्रोसँग तातिसकेको छ। अब हामीले अघि डिप गरेको यो च्याउलाई यो तेलमा राख्ने। अब यसलाई चाहिँ एकदमै राम्रोसँग फ्राई हुन दिने। अब यसलाई अर्को साइडमा पल्टाइदिने। यसरी बनाएको च्याउको पकौडा चाहिँ एकदमै टेस्टी हुन्छ, क्रन्ची पनि हुन्छ। मैले चाहिँ चामलको पिठोलाई पनि राखेर बनाएको थिएँ। यहाँ चाहिँ मैले सबै पकौडालाई अर्को साइडमा यसरी फर्काइदिएको छु। हेर्नुहोस् त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने टाइपको भएको छ। यसलाई पनि अब 2-3 मिनट जति पाक्न दिने। यहाँ चाहिँ पकौडा बनाएर रेडी भइसकेको छ। अब यसलाई म निकाल्छु। ल हेर्नुहोस् त कस्तो पर्फेक्ट खालको पकौडा बनेको छ, एकदमै क्रिस्पी पनि छ। अब म बाँकी रहेको पकौडालाई पनि त्यसै गरी बनाउँछु। अब यसलाई पनि यसै गरी रातो रातो हुन्जेलसम्म फ्राई हुन दिने। अब यसलाई पनि अर्को साइड चेन्ज गरिदिने। अब यो साइड पनि एकदमै राम्रोसँग पाक्न दिने। यहाँ चाहिँ पकौडा बनेर रेडी भइसकेको छ। एकदमै मिठो भएको छ साथीहरू। हजुरहरू पनि एकपल्ट यो रेसिपीलाई ट्राई गर्न सक्नुहुनेछ र आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा साथीभाइसँग सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ मिठो मिठो रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। यस्तै यस्तै रेसिपीको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला र हजुरमाझ सबभन्दा पहिले भिडियोको नोटिफिकेसन आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.